प्रतिवैरमको धमाकेदार टिजर युट्युबमा आइसकेको छ, सायद तपाईले हेरी पनि सक्नुभयो होला र यदि मिस गर्नुभयो भने चाहिँ एकचोटि खोजेर पनि यो टिजर हेर्नुहोला। पहिलो कुरा त प्रतिवैरम भनेको के हो भन्ने तपाईलाई लाग्न सक्छ। यसको सिधा सिधा अर्थ हुन्छ बदलाको भावना, अर्थात् प्रतिशोधको भावना। टाइटलबाटै स्पष्ट छ फिल्ममा एकदमै तगडा एक्सन हुनेवाला छ। त्यसको केही झलक त हामीले टिजरमा पनि पाउँछौँ। यो बदलाको भावना कहाँबाट सुरु हुन्छ, किन हुन्छ र त्यसको पछाडि के छ त कारण, यो सबै कुरा त हामीलाई रिलिज भएपछि नै थाहा हुनेछ। टिजरमा चाहिँ के के छ त त्यसका बारेमा आज थोरैमा म यहाँ कुरा गर्नेछु। त्यसअघि च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ र नेपाली चलचित्रलाई एकदमै माया गर्नुहुन्छ भने चाहिँ यो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजको यो भिडियो। प्रतिवैरमको टिजर झन्डै झन्डै 90 सेकेन्ड जति लामो छ, तर फिल्मले दिन खोजेको कन्टेन्ट र त्यसको हाइलाइटलाई भने एकदमै मजाले टिजरमा कभर गरिएको छ। टिजरबाट बुझिन्छ यो एउटा मधेसको कथा हो। खास गरी यहाँ नेपाल र भारतको त्यो सीमा क्षेत्रको विषय र केही समस्याहरूलाई देखाउने प्रयास गरिएको छ। निर्देशक रोशन दासको भिजन टिजरमा एकदमै क्लियर देखिन्छ। उनले गरेको मेहनत र उनले इमेजिन गरेको स्टोरीलाई केही झलकबाटै बुझाउँदै अडियन्सलाई आकर्षित गर्न उनी एकदमै सफल देखिएका छन्। खास गरी टिजरमा प्रयोग भएको डिस्याचुरेटेड कलर, केही टाइटल र ब्याकग्राउन्ड साउन्डको त्यो चोइसले फिल्म राम्रो हुने सङ्केत दिएको छ। फिल्म बनाउने टिम नयाँ भए पनि यहाँ वर्षौँदेखिको अनुभव झल्किएको देखिन्छ। फिल्ममा प्रयोग भएको डिस्याचुरेटेड कलरले एकदमै रियल र कथाको त्यो सिरियसनेसलाई फिल गराएको छ। अझ टिजरमा राखिएका टाइटलहरूले एकदमै सपोर्ट गरेको देखिन्छ। यहाँ लेखिएको छ from the soil of Madhesh, अर्थात् मधेसको माटोबाट जन्मिएको कथा। अर्को टाइटल छ जहाँ कानुनको अन्त्य हुन्छ र बाँच्नको लागि लडाइँ सुरु हुन्छ। भनेपछि फिल्ममा केही सर्भाइभल स्टोरी पनि देख्न पाइनेछ। त्यस्तै यहाँ लेखिएको छ एउटा सिमानाले सबै थोक फेरिदिन्छ। भनेपछि बोर्डरमा बस्ने मधेसका जनता के कस्ता समस्याहरूसँग जुधिरहेका छन् र त्यहाँको आर्थिक, सामाजिक अनि राजनीतिक अवस्था कस्तो छ, यो कुरा पनि फिल्मले पक्कै प्रस्तुत गरेको हामीले अनुमान यो टिजर हेर्दा लगाउन सक्छौँ। फिल्मका कलाकारहरूको अनुहार निहाल्दा म धेरैलाई चिन्न सक्दिनँ, तर ती अनुहारमा अभिनय कला भने एकदमै प्रष्टसँग झल्किएको छ। प्राविधिक कमजोरी हुन सक्ला, तर उनीहरूको अभिनयप्रतिको त्यो लगाव, इमान्दारी हामीले टिजरमा एकदमै राम्रोसँग देख्न पाउँछौँ। मलाई लाग्छ यहाँ कलाकार भन्दा पनि ती क्यारेक्टरहरू हुन् जो आफूले पाएको भूमिकामा बाँचिरहेका छन्। त्यसै पनि मधेसका कलाकारहरू हाम्रो फिल्म इन्डस्ट्रिजमा कमै मात्रै अटाउने गर्छन्। मधेसको कथामा कमै मात्र फिल्महरू बन्ने गर्छ। यो फिल्मले मधेसबाट नयाँ कलाकारहरूलाई चिनाउने र स्थापित गर्ने प्रयास गरेको छ। निर्देशकले चलेका अनुहारहरूलाई भन्दा पनि सम्राट दास जस्ता कलाकारमाथि भरोसा देखाएका छन्। त्यो भरोसामा सम्राट कति खरो उत्रिएका छन् त्यसका लागि भने हामीले पर्खिनै पर्ने हुन्छ, किनकि प्रतिशोध जस्तो कन्टेन्टमा बनेको चलचित्रहरूमा विशेष गरी हिरोकै काँधमा धेरै जिम्मेवारी हुने गर्छ। फिल्ममा हामीले एलिसा बास्तोला, वीरेन्द्र सिंह कुशवाहा, सुप्रज्ञा शर्मा, रमेश बुढाथोकी, प्रदीप ढकाल, रोनी यादव, आशिष डिके, नारायण विके, अग्नि सुवेदी, गीता थापा, सुदर्शन खत्री, विकी शाह लगायतको अभिनय हामीले हेर्न पाउनेछौँ। अब फर्क्यौँ टिजरतिरै। टिजरको सुरुमै केही शवहरू जलिरहेको देखिन्छ र सुनिन्छ अभिनेता प्रमोद अग्रहरीको एकदमै दमदार भोइसओभर। बिहारमा मदिरा बन्द भइसकेपछि मदिराका शौखिनहरू नेपाल छिर्ने र नेपालमा अपराधजन्य गतिविधिहरूको त्रास फैलाउने केही दृश्यहरू यहाँ देख्न पाइन्छ। सुरुमै समस्यासँग फेस गराएर अघि बढेको टिजरले मधेसको अर्को डरलाग्दो समस्या सामु हामीलाई पुर्याइदिन्छ। त्यो हो दाइजो प्रथा, जुन समस्यासँग आज पनि मधेस जुधिरहेको छ। सम्बन्धहरूको तगारो बन्दै आएको दाइजो प्रथासँग सम्राट चाहिँ कसरी भिड्लान्? मधेसमा अरू के के समस्या छ? पक्कै पनि प्रतिवैरमले आगामी वर्ष हामीलाई ती समस्याहरूसँग साक्षात्कार गराउनेछ। टिजरमा हामीले बसन्तीको रूपमा प्रियङ्का कार्कीको ठुम्कालाई पनि देख्न पाउँछौँ। सायद यो क्लिपमा चाहिँ थोरै हतारमा एडिट भयो कि भन्ने फिल हुन्छ, तर टिजरको इन्डमा राखिएको स्थानीय भाषाको त्यो गीत गजब देखिएको छ। समग्रमा टिजर राम्रो लाग्यो। मैले पाएको जानकारी अनुसार प्रतिवैरम नेपाली, हिन्दी, मैथिली र भोजपुरी भाषामा एकसाथ आगामी जेठमा रिलिज हुने तयारीमा रहेको छ। फिल्मको निर्माणमा खटिनुहुने सम्पूर्ण टिमलाई भव्य सफलताको शुभकामना। तपाईलाई चाहिँ प्रतिवैरमको टिजर कस्तो लाग्यो कमेन्टमा अवश्य पनि लेख्नुहोला भन्दै म एकराज प्रधान आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।